सम्पूर्णमा सेवारो नमस्ते। यतिखेर म मेरील्यान्ड बाल्टिमोरमा आइपुगेको छु। अबको जम्मा जम्मी एक घन्टा यो सामुद्रिक मनोरञ्जन लिनेछु। अगाडि देख्न सक्नुहुन्छ रकेट जेट स्की आज हामी गर्नेछौँ। जम्मा जम्मी 50 मिनटको हाम्रो पारिवारिक टुर रहेको छ। हेरौँ कतिको रमाइलो हुन्छ। यो मेरो पहिलो अनुभव। अगाडि देख्न सक्नुहुन्छ रेस्टुरेन्टमा हाम्रो सोल्टी सोल्टिनीहरू। ल यस्तो रहेको छ यहाँको दृश्य। अगाडि देख्न सक्नुहुन्छ पुल, गाडी गुडिरहेको छ पुलमा। हो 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 हो। ल यस्तो रहेको छ यहाँको दृश्य। आज हामी अगाडि दृश्यमा देखिएको यो पहेँलो कलरको ओसी रकेट लेखिएको रकेटमा आज हामी जम्मा जम्मी 50 मिनटको सवार गर्नेछौँ। समुद्रको मनोरम लिने कोसिस गर्नेछौँ। हेरौँ, यहाँदेखि हेर्दाखेरि त सानै देखिन्छ तर निकै ठुलो रहेको छ। यो एटलान्टिक ओसन रहेको छ यो। अब हामी टिकट काट्ने ठाउँमा यतिखेर हामी आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ टिकट लिनको लागि उभिरहनु भएको छ दाजु। त्यसरी नै यता सोल्टिनी। अब हामी लगभग एक घन्टाको समय, ललिता, एक घन्टाको समय हामी यहाँ टिकट काटेर जेट स्की समुद्रमा रमाउनेछौँ, रम्नेछौँ। कस्तो हुन्छ थाहा छैन, यो पहिलो अनुभव। हेरौँ, एकदम
Ocean Rocket, one of the fastest boat in यो मेरील्यान्ड बाल्टिमोरमा चाहिँ ओसी रकेट चाहिँ एकदमै फास्ट हुन्छ।
OC rocket
It's only $30 per adult अनि 50 मिनट्सको रफली राइड हुन्छ।
fast है। हो
र फ्यामिलीसँग आउनु चाहिँ it's very good. यहाँ बार एन्ड ग्रिल पनि छ, रेस्टुरेन्ट, अनि सँगसँगै you can have boat. It's so fun place, so you should definitely come with your family. You can have lot of good time. So हामी टिकट काट्न जाँदैछौँ।
ल ओके, अब हामी टिकट काट्नेछौँ। टिकट काटेर हामी जम्मा जम्मी 50 मिनटको यो सामुद्रिक मनोरम दृश्य हेर्दै रम्ने कोसिस गर्नेछौँ। हेरौँ कस्तो हुन्छ। दाजु यहाँ टिकटको लाइनमा बसिरहनु भएको छ।
Get some money for you.
ल है, यस्तो छ।
Look at the OC tickets.
अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो दृश्य। हेर्दाखेरि निकै मनोमोहक दृश्य देख्न सकिन्छ। ओसी रकेटको टिकट काटिसकेर यतिखेर हामी वेटिङमा बसिरहेका छौँ।
यता छोरी पापालाई
लगभग आधी घन्टा
यता एकचोटि। अनि अहिले म दिन्छु उयो।
पर्खिनुपर्ने भएको कारण हामी यतिखेर त्यो जुस खाँदै हामी यतिखेर बसिरहेका छौँ। अगाडि हुनुहुन्छ हाम्रो नुमा साम्पाङ यङवाको दिदी काइनाथ सुब्बा।
हाई भन्ने छोरी।
खै नानी हाई। हो, कस्तो भइरहेको छ नानी, कतिको रमाइलो?
फन भन्ने।
ओ यता दाजु हुनुहुन्छ हरि सुब्बा यङवाको सुब्बा। यसरी नै यता मेरो सोल्टिनी, सोल्टिनीको परिचय मैले गोप्य नै राख्न चाहेँ किनभने जे पनि हुनसक्छ। नबोक्नु। ल अब यतिखेर हामी ओसी रकेट चढ्न गइरहेका छौँ। अगाडि ब्याकग्राउन्डमा अगाडि देख्न सक्नुहुन्छ ओसी रकेट, ओसी रकेट भनेर लेखिएको छ पहेँलो कलरको। यहाँ रकेट सवार गर्ने हाम्रा प्यासेन्जरहरू लामबद्ध रूपमा बसिरहेको पनि देख्न सकिन्छ। यस्तो रहेको छ। अब जम्मा जम्मी 50 मिनटको यो ओसी रकेटमा हामी रम्नेछौँ।
हामी एकदम एक्साइटेड छौँ।
हामी एकदम एक्साइटेड छौँ, नाना भन्दै हुनुहुन्छ। साँच्ची नै हामी एक्साइटेड नै छौँ। यो है, यो लाइन देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँ हाम्रो एकजना बहिनी सोल्टिनी फोटो खिच्दै हुनुहुन्छ।
ल है, हामी चाहिँ चिसो जुसको चुस्की लिँदै हामी रमाइलो गर्नेछौँ। ल यहाँ हाम्रो ब्रदर, ओ बोक्न नदिँदो रहेछ। ओहो
ड्रिङ्क्स दिँदैन? ए उहाँ राख्थ्यो होला, राख्दा हुन्थ्यो होला नि त, ल्याउनु।
उहाँ राख्नु नि, उहाँलाई दिनु न, उहाँलाई दिनु।
ऊ आइपुग्यो।
हो, ल देख्न सकिन्छ हाम्रो।
भाइ उहाँ
ओ ल
आउनु कुङमा
ल हाम्रो ल है, हामी फाइनली चढिसकेको अवस्था हो। ओसी रकेट यतै ठिक थियो, पछाडिभन्दा त यतै ठिक छ नि कि पछाडि ठिक छ?
बाबा, अलि अगाडि बस्नुहुन्छ, अलि अगाडि यहाँ बस्नु बाबा, यहाँ पानीको सर्कुले अगाडि ठाउँ छैन, यहाँ बस्नु।
ओ ल है, यस्तो रहेको छ। अगाडि ठाउँ छ भने हामी अगाडि नै जाने कोसिस गर्नेछौँ। ल ओ ल गुड।
उता बस्छ तिमीहरू,
कहाँ म छेउमा बसौँ? म उता बसौँ म?
बस्दा बस्दा हुन्छ नि तपाईँ।
ल म यहाँ बसेँ, ल यहाँ बस्नु। ओके अँ अट्छ। कस्तो फिल भइरहेको छ है?
एकदम राम्रो फिल
कति एक्साइटेड? हामी कहाँ छौँ अहिले?
अहिले ओसन सिटीको जेट स्की गरिरहेको
ओसन सिटीको जेट स्की ओसी रकेटमा यतिखेर हामी चढिसकेका छौँ। अब जम्मा जम्मी हामी 50 मिनटको यो ओसन सिटीमा रम्ने कोसिस गर्नेछौँ।
All right, everybody, welcome aboard the OC Rocket.
हेरौँ कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ। यो पहिलो अनुभव म एकदमै अनुभव गर्न आतुर भइरहेको छु।
All right, I got a couple of short announcements, folks, so if I can have your attention real quick.
पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो
First off, if anybody's got a history of neck, back, or
धेरै
Khaire Khaire
spinal injury, we do not recommend this ride.
Solti सोल्टिनीहरू पछाडि, त्यसरी नै अलिक पछाडि हाम्रो दाजु, Nana, नानी, हामी जम्मा जम्मी 5जनाको फ्यामिली tour रहेको छ।
Second, and you're going to be tested on this later, if anybody absolutely positively does not want to get wet, we do not recommend this ride.
ल अब केही समय पछाडि हाम्रो यो रकेट चालु भइसकेपछिको दृश्य म देखाउने छु।
If either of those things apply, you're welcome to take your ticket back to the ticket booth right now.
Front साइडमा हामी बसेर सम्पूर्ण दृश्य एकदमै मजाले अवलोकन गर्दै अबको 50 मिनट रम्दै सम्पूर्ण भ्युवर्सहरूलाई आजको यो अनुभव साट्नेछौँ र यो भ्यू पनि देखाउने कोसिस गर्नेछौँ।
हजुरहरूलाई पनि देखाउनेछौँ।
ल यस्तो रहेको छ अगाडिको दृश्य। बिस्तारो बिस्तारो हाम्रो रकेट चालु भइसकेको छ। यहाँ हेर्दाखेरि त यो ओसन सिटी भन्दा पनि के भन्छ Atlantic ocean भन्दा पनि यो त सायद यो एउटा मानव निर्मित एउटा के भन्छ ताल जस्तै देख्न सकिन्छ।
All right, all right, all right. It's me, Jerry Jeter, the Geeter with the heater, the big boss with the hot sauce, coming at you with high top mission control on board the OC Rocket.
तर यद्यपि अलि अगाडि बढिसकेपछि यो ताल नभएर यो एउटा समुद्र नै हो कि भन्ने आभास हुन्छ।
My name's Kip. I'll be your captain today. On the bow, that's First Mate Connor. He's going to show you guys how to put a life jacket on. It's super easy. Just put the thing over your head, grab the strap, wrap that around your back, snap that little hook up front.
अगाडि देख्न सक्नुहुन्छ हाम्रो driver pilot साहबले
Oh, one last thing, don't forget, cross your fingers and toes and hope you float.
केही सुरक्षाको Safety बारे बताउँदै हुनुहुन्थ्यो।
Once we get out of the inlet, folks, we're going to head north towards the Delaware, Maryland state line.
ल है
नानी यता हेर्नु।
We're not going to make it all the way to the state line today, but we're kind of close.
हाम्रो पछाडि announce गर्दै हुनुहुन्छ
If we see any dolphin along the way, we will slow down, circle around, let you stand up and snap some pictures.
OC rocket स्टाफहरूले। ल
But until that time, folks, while the boat's in motion,
शून्यताको संसार देख्न सक्नुहुन्छ अगाडि। समुद्र बाहेक अरू केही पनि देख्न सकिँदैन, समुद्रै समुद्रले ढाकेको छ। माथि निलो आकाश, बादल। हाम्रो रकेटको वेग सँगसँगै हावाको गति, हावाको वेग पनि निकै तीव्र गतिमा आइरहेको छ। देख्न सक्नुहुन्छ अगाडि मेरो सोल्टिनीको कपाल पुरा हावाले फरफराइरहेको छ। आशा गरौँ मेरो सोल्टिनीलाई भरपुर मनोरञ्जन भइरहेको छ। पानीको वेगसँगै यो पानी छचल्किएपछि पानीको छालले यो हाम्रो ओसी रकेटलाई पनि निकै के भन्छ हल्लाउँदो रहेछ। जस हावाको यो पानीको वेगले, पानीको छालले त्यतिखेर। तर निकै रमाइलो आनन्दको महसुस गर्न सकिन्छ नडराएको खण्डमा, डरलाई एक साइडमा थाती राखेको खण्डमा। यदि तर डराउने मान्छेहरूको लागि चाहिँ निकै के भन्छ, केले ठाउँ छोड्छ भन्छ, मुटुले ठाउँ छोड्छ भन्छ नि, एउटा भनाइ छ नि, त्यस्तै महसुस गर्न पनि सकिन्छ।
मुटुले।
तर यद्यपि हामीलाई भने निकै आनन्द भइरहेको छ यतिखेर। आनन्द हुँदा हुँदै आजको हाम्रो पैसा सकिन लागिसकेको छ। निकै दुःख लागिरहेको छ, किनभने आजको दिनलाई नै रङ्गिन दिन, मनोरञ्जनको दिन, मनोरञ्जनमय बनाउने मन थियो। तर के गर्नु, अब सबै चाहेर मात्रै नहुँदो रहेछ। अगाडि देख्न सक्नुहुन्छ बकुला आफ्नो आहारा खोज्दै गरेको दृश्य।
Why that is.
डल्फिनको दृश्य अवलोकन गराउनका लागि यतिखेर हाम्रो jet
We saw dolphin yesterday morning, then we didn't see dolphin the rest of the day.
ओसी jet यतिखेर केही समय रोकिएको छ।
And we haven't yet to see any dolphin yet today. So don't know why that is.
तर खोइ त
Folks, I got a question for you guys. By a show of hands, can I see how many people have ridden on this boat before?
कहाँदेखि निस्किने हो हेरौँ।
Okay, that's better than half. So all you folks that just raised your hands, you guys have got a huge advantage over the folks that did not raise their hands. The people that did not raise their hands and who have not ridden on this boat before, you all don't have a clue what's about to happen now. But I know that you guys remember when we were getting ready to leave the dock, and I said anybody that absolutely positively does not want to
oh, अब आउँछ है चल्का।
ओ
get wet should not ride this boat.
हेरौँ अब। ओ
I know you guys remember that.
या
So here's your sign.
ल है, अब हेरौँ, अब छाल हेरौँ कस्तो हुन्छ। साँच्चीकै अब चाहिँ रमाइलो हुनेछ, देख्न सक्नुहुन्छ। ओ कति रमाइलो पानीको छाल। ओ पछाडि देख्न सक्नुहुन्छ हाम्रो ओसी जेट सवार हाम्रो यात्रुहरूको रियाक्सन। ओहो, पानीको छाल निकै माथिसम्म आइरहेको छ, मुखमा नुनिलो पानी परिरहेको छ। ओ ल, यतिखेर हामी यो समुद्रको निकै किनारभन्दा निकै बिचै त नभनौँ, तर निकै भित्रभित्र छिरिसकेका छौँ। वरपर कहीँ पनि बस्ती देख्न सकिँदैन, शून्यताको संसारमा छिरिसकेका छौँ। माथि ओहो, ब्याकग्राउन्डमा देख्न सकिन्छ हाम्रो मेरो सोल्टिनी पानीले निकै
पानीले भिजेको अवस्था अहिले।
भिजिसकेको। कति रमाइलो हुँदा हुँदै हाम्रो पैसा सिद्धियो। म त रुन्छु है, हुँदैन। रमाइलो हुँदा हुँदै हाम्रो पैसा सिद्धियो। म त आँसु पुस्छु।
नलिनु नलिनु।
समुद्रको मजा लिँदा लिँदै आजको हाम्रो पैसा सिद्धिन लागेको अवस्था। बडो बडो खुसीका साथ भन्नुपर्छ, पैसा सिद्धिसक्यो, दुःख लागिरहेको छ, के गर्नु, रमाइलो भइरहेको थियो। अब रमाइलो गरेर मात्रै पनि भएन, घर पनि जानुपर्ने हुन्छ। त्यही भएर जसोतसो
मुटुमाथि ढुङ्गा राखी।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। दाजु धेरै धेरै धन्यवाद, आजको दिनलाई पनि विशेष दिन बनाइदिनु भएकोमा।
Welcome.
Hari Subba यौवाको। त्यसरी नै नाना तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आजको दिनलाई पनि यस्तो विशेष दिन बनाइदिनु भयो। थोर
तर्फबाट पनि धेरै धेरै धन्यवाद भाइ।
कस्तो अनुभव भयो नाना, थोरै सेयरिङ गर्नु पर्यो, सेयर गर्नु पर्यो। हजुर
थोरै सेयरिङ गर्दाखेरि पोहोरको साल दाइसँग आउँदा चाहिँ सो मच फनै भएको थियो। फर्स्ट टाइम एक्साइटेड पनि भइन्छ होइन।
हजुर हजुर
सेकेन्ड टाइम चाहिँ छोरीलाई थाहा भएन, अलिक सुपर फास्टै भयो।
हजुर हजुर
ऊ स्केयर भएर त्यतिकै निदायो, उसलाई टेकेर गर्दा गर्दै 50 मिनट त कसरी बित्यो बित्यो, तर पनि सो मच फनै भयो so far.
ल ओके, ल thank you नाना।
Yeah, thank you.
ल दाजु कस्तो अनुभव भयो, अनुभव पनि थोरै सेयर गरिदिनु पर्यो।
Well Kungba, thank you. विशेष त बहिनी ज्वाइँलाई यो ठाउँमा यो ओसन सिटीको जुन यो ओसी रकेटको वान अफ the fastest बोर्डमा चढाउनु पाउँदा एकदम खुसी लाग्यो होइन। तपाईँहरूलाई पनि इन्जोय गर्नुभएको देखेँ, खुसी लाग्यो। म त as always it's so fun. काइनासलाई अलिकति स्केरी भएको मात्रै सानो, तर she had fun too.
हजुर
Overall was amazing time.
ल ओके दाजु, ल फेरि पनि धेरै धेरै धन्यवाद, यस्तो अवसर जुराइदिनु भयो।
Thank you. Welcome.
ल यता मेरो सोल्टिनी, मेरो साथी सोल्टिनीलाई फेरि कस्तो अनुभव भयो, थोरै अनुभव बताउँदै सेयरिङ गर्दै आजको भ्लगलाई पनि बिट मार्नु पर्यो आफूले नै।
एकदमै रमाइलो भयो।
हजुर
अघिदेखि भने जस्तै सोचे भन्दा रमाइलो भयो। यो मेरो फर्स्ट टाइम थियो होइन, मलाई चाहिँ एकदमै रमाइलो भयो।
हजुर हजुर
आशा छ हजुरले पनि मन पराउनु भयो होला। विशेष गरी हजुरकै लागि हामीले यहाँ आएको थियौँ।
हजुर
तपाईँले मन पराउनु भयो होला, इन्जोय गर्नुभयो होला हामीले गरे जस्तै भन्दै हजुर सबैलाई म आह्वान गर्न चाहन्छु, एकचोटि आउनुहोस् र इन्जोय गर्नुहोस् है त भन्दै see you in next vlog.
हजुर भन्दै ल okay, thank you so much, bye.
Bye bye.